नेटवर्क हेर्न कै लागि।
हात्ती किन भनेको मलाई? हात्ती किन भनेको? दोहोरीमा जित्न सक्दैन अनि हात्ती भन्दो रहेछ। खेल्दिनँ म दोहोरी।
केटीहरूको सबभन्दा राम्रो के भने जित्न खोज्छन्, जित्न खोज्छन्, सकेन भने
दोहोरीमा त दोहोरी भनेर पो जित्ने हो, खेल्दिनँ म।
अब फकाउँछु, सरी। अब हेर अन्त जानु छ, यसरी नरौ। अब सब केटा के, अब मैले I love you भन्न परेन, तिम्रो I love you सबै केटालाई दिइहाल्यो तिमीले, होइन?
अब एउटा मात्रै कुरा भन्नुपर्छ।
अब त्योभन्दा अगाडि एउटा कुरा भन्छु, दिपाजी र म भूकम्प आउँदाखेरि एकै ठाउँमा थियौँ, त्यो रमाइलो कुरा भन्छु है। यो चाहिँ यो एकदम सत्य घटना हो। हामी दुईजना सिटी सेन्टरमा फिल्म हेरिरहेको थियौँ भुइँचालो आउँदाखेरि, र भुइँचालो आउँदाखेरि फिल्म हेरिरहेको थियो। फिल्म हेर्दा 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 त्यसपछि हल थर्र काम हेर्नुहोस्, हल कामिसकेपछि मैले ए भुइँचालो आयो, ए भाग, मसँग मेरो साथी अर्को निर्मल शर्मा गैँडा पनि हुनुहुन्थ्यो, ए आऊ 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 क्विक क्विक भनेर म भागेँ। भागेर यसो बाहिर आएँ। बाहिर भनेको त सिनेमा थिएटरबाट अब 5-6 तला अग्लो घर छ। मैले सरले पढाएको कुरा सुने, भुइँचालो आउँदाखेरि ढोका मुनि लुक्नुपर्छ भनेको थियो। यसो हेर त सिटी सेन्टरमा त्यसका बाजे कहीँ ढोकै छैन, हेर्नुहोस् त कहाँ लुक्ने, कस्तो गाह्रो। अनि मैले भने ए चाँडो क्विक क्विक तल जाउँ तल जाउँ। अब दिपाजी एउटा आउनुभयो, दिपक भुइँचालो आएर उहाँ क्याटवाक गरिरहनु भएको छ। मैले भने दिपाजी तपाईँ यो आफ्नो हिल यो जुत्ता खोल्नुहोस्, जुत्ता खोल्नुहोस्, नखोलाउ लाज हुँदैन कि के हो। ल भुइँचालो आउँदाखेरि पनि जुत्ता खोल्न नहुने कस्तो खालको हो। अब मैले उहाँबाट भएन, यो केटीहरूबाट भएन भनेर निर्मलजीलाई भने, निर्मलजी चाँडो चाँडो भनेको, निर्मलजी दिपकजी त्यो दिन मलाई थाहा भयो गैँडालाई हिँड्न गाह्रै हुँदो रहेछ। यो भूकम्पको कथापछि अब तिमीले के भन्नु बाँकी छ हाम्रो कुरा?
अब हाम्रो कुरा त सबैलाई थाहा नै छ। आज गाई जात्रा मनायौँ, अब 1 गते ठुलो पर्व मनाउँदैछौँ, त्यो हो वडा नम्बर 6।
न म ह्यान्डसम छु, न म पर्फेक्ट छु, न मसँग बडी छ, हातमा सिम्पल घडी छ, घरमा एउटा खाट छ, खल्ती अलवेज टाट छ, तैपनि प्रपोज गर्ने कस्ती तिमी मरी, वाहियात छ तिम्रो लभ स्टोरी बेबी, वाहियात छ तिम्रो लभ स्टोरी।
असोज 1 गते।
वडा नम्बर 6 को गीत छोड्न जाँदैछौँ हामी। आशा गर्छौँ तपाईँलाई असोज 1 गते सम्पूर्ण हलमा लाग्नेछ, तपाईँहरूले हेर्नुहुन्छ। ओके,
Thank you Dipendra भाइ, thank you, thank you radio audio, thank you news 24।
Radio audio र अनि हाम्रो साहुजी मेन भाइ, thank you very much, भाइलाई पनि धन्यवाद। दिपेन्द्र भाइ।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
www.aradioaudio.com.